दलका 5 दावेदार, को बन्ला नेपालको भावी प्रधानमन्त्री? नमस्कार दर्शकवृन्द, म राजेश धामी, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल रैबार। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभालाई लक्षित गर्दै प्रमुख राजनीतिक दलले आफ्ना तर्फबाट भावी प्रधानमन्त्रीका उम्मेद्वार सार्वजनिक गरेका छन्। यसपटकको निर्वाचनमा नयाँ र पुराना दलबीच कडा प्रतिस्पर्धा हुने संकेत देखिएको छ भने प्रधानमन्त्रीको दौडमा 5 चर्चित नेताहरू अघि सारिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा पार्टीका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा अघि बढिरहेको रासपाले बालेन शाहलाई चुनावपछि प्रधानमन्त्री बनाउने समझदारी पत्रसहित पार्टीमा भित्र्याएको हो। युवाहरूमाझ लोकप्रिय छवि बनाएका बालेन शाहलाई परिवर्तनको प्रतीकको रूपमा प्रस्तुत गर्दै रासपाले व्यापक जनसमर्थन जुटाउने प्रयास गरिरहेको छ। यस्तै नेकपा एमाले पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। देशका लागि फेरि एकपटक ओली भन्ने नारासहित एमाले चुनावी मैदानमा उत्रिएको छ। अनुभवी र सशक्त नेताको रूपमा ओलीलाई प्रस्तुत गर्दै एमाले स्थिर सरकार र बलियो नेतृत्वको वकालत गरिरहेको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि प्रधानमन्त्रीका दावेदार हुन्। यद्यपि नेपाली कम्युनिस्ट पार्टीले औपचारिक रूपमा यसको घोषणा भने गरेको छैन। प्रचण्डलाई नेपाली राजनीतिका चतुर खेलाडीको रूपमा चिनिन्छ। यसअघि उनले केवल 29 सिट प्राप्त गरेर पनि 18 महिना प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। नेपाली कांग्रेसले विशेष महाधिवेशनबाट सभापति चयन भएका गगन कुमार थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। पार्टी बैठकको निर्णय अनुसार कांग्रेस गगन थापाको नेतृत्वमा चुनावमा जाने तयारीमा जुटेको छ। युवा पुस्तामा लोकप्रिय तथा सुधारवादी नेताको छवि बनाएका थापालाई कांग्रेसले पुस्तान्तरण र नीतिगत सुधारको प्रतिनिधिका रूपमा प्रस्तुत गरेको छ। त्यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूलाई नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेका छन्। उनी सार्वजनिक कार्यक्रमहरूमा फागुन 21 पछि आफू नै देशको प्रधानमन्त्री बन्ने दावी गर्दै आएका छन्। स्वतन्त्र शैली र श्रम संस्कृतिको अभियान मार्फत परिचित साम्पाङले वैकल्पिक राजनीतिलाई बलियो बनाउने दावी गरेका छन्। नेपालको संसदीय प्रणाली अनुसार प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुँदैन। प्रतिनिधि सभामा बहुमत प्राप्त गर्ने दल वा गठबन्धनको नेताले प्रधानमन्त्री बन्ने संवैधानिक व्यवस्था छ। सरकार गठनका लागि 275 सदस्यीय प्रतिनिधि सभामा कम्तीमा 138 सिट आवश्यक पर्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले 138 सिट ल्यायो भने बालेन शाह प्रधानमन्त्री बन्नेछन्। एमाले बहुमत ल्याए केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीले ल्याए प्रचण्ड, नेपाली कांग्रेसले बहुमत ल्याए गगन थापा र श्रम संस्कृति पार्टीले बहुमत ल्याए हर्क साम्पाङ प्रधानमन्त्री बन्नेछन्। यद्यपि बालेन शाह र केपी शर्मा ओली एउटै निर्वाचन क्षेत्रबाट निर्वाचन लडिरहेका छन्। यसर्थ यी दुई मध्ये एकजना मात्रै आगामी संसदमा देखिनेछन्। चुनावी माहौल हेर्दा यसपटक नयाँ र पुराना राजनीतिक शक्तिबीच तीव्र प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। जनतामा परिवर्तनको चाहना, स्थिर सरकारको खोजी र वैकल्पिक राजनीतिप्रतिको आकर्षणले निर्वाचनको नतिजा कसतर्फ जान्छ भन्ने चासो बढेको छ। अन्ततः भावी प्रधानमन्त्री को बन्ने निर्णय जनताकै हातमा छ। मतदाताले कसलाई रोज्छन् र कुन पार्टीलाई बहुमत दिनेछन् भन्ने कुरा फागुन 21 गतेपछि स्पष्ट हुनेछ। तपाई यी 5 जना मध्ये कसलाई प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ? आफ्नो विचार तल कमेन्टमा राख्नुहोला। यस्तै जानकारी र समाचारका लागि nepalraibar.com र हाम्रा सोसल मिडिया प्लेटफर्महरूलाई फलो गर्न नबिर्सनुहोला। धन्यवाद।